नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ चण्डीराज ढकाल। उहाँ नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा हालका नेपाल उद्योग वाणिज्य महासङ्घका विशिष्ट सदस्य हुनुहुन्छ। उहाँसँग आज म नेपाल लामो समयदेखि एउटा पीडाबाट गुज्रिरहेको छ, उद्योग धन्दा व्यापार व्यवसाय चौपट छ, त यस्तो अवस्थामा सर्भाइभ भइरहेको छ कसरी र एज अ उद्योगी व्यापारी व्यवसायीहरूले यस्तो बेलामा निर्वाह गर्नुपर्ने भूमिका, समस्या र समाधान, एज अ गो पत्तो लगाउने भन्छ नि, त्यो निकास के हुन सक्छ लगायतका विविध मुद्दामा म केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद जीवरामजी।
यो अहिले जुन अवस्थाबाट नेपाल गुज्रिरहेको छ, मैले प्रारम्भ कहाँबाट गर्न चाहेँ भने यहाँ एउटा अनुभवी उद्योगी उद्योगपति हुनुहुन्छ, त यो अवस्थामा उद्योगी व्यापारी व्यवसायीहरूको चाहिँ त्यो अपेक्षा के छ? मैले यहीँबाट प्रारम्भ गरेँ, त्यसपछि म थप विषय उठान गर्छु, कृपया।
यसमा के छ भने जीवरामजी, तपाईँले भने जस्तै वास्तवमा अहिले नेपाल एउटा असहज परिस्थितिबाट गुज्रेको छ र त्यसमा पनि वास्तवमा हामीले साँच्चीकै अलिकति विगतलाई हेर्ने हो भने वैशाख 12 पछिको विनाशकारी भूकम्प र त्यसको लगत्तै भनौँ न त्यो भूकम्पबाट मान्छे त्यो छटपटाहटबाट उक्सिँदा उक्सिँदा नउस्किँदै अब अहिले यो एउटा चाहिँ नाकाबन्दी र मधेस आन्दोलनले को उस कारणबाट चाहिँ अहिले सम्पूर्ण आयात निर्यात र आर्थिक गतिविधिहरू एक हिसाबले त्यो तराईको गतिविधिले ठप्प भएको अवस्था छ। साँच्चीकै उद्योग व्यवसायको आँखाबाट हेर्नुहुन्छ भने यो मलाई लाग्छ नेपालको इतिहासमै हुन त हिजोको हामीले 10 वर्षको द्वन्द्वदेखि लिएर लामो राजनीतिक अस्थिरता पनि नधानेको होइन। हुन त त्यही कारणले हो हामी वास्तवमा केही वर्ष अगाडि हाम्रो यो साउथ एसियन कन्ट्रीको सबभन्दा उच्च वृद्धि दर भएको देश 2%, 2.5%, 3% को हाराहारीमा हाम्रो आर्थिक गतिविधि वृद्धि दर चाहिँ पुगेको अवस्था थियो। यो हामीले वास्तवमा हेर्ने हो भने उत्तर र दक्षिणका हाम्रा छिमेकी नाकाहरू, छिमेकी देशहरूको आर्थिक वृद्धि दरलाई हेर्ने हो भने ज्यादै नै न्यून हो। त्यसले गर्दाखेरि हामीले
यो 10 वर्षे जनयुद्ध जुन भन्नुभयो त्यस बेलाको भन्दा औद्योगिक गतिविधि त्योभन्दा पनि शून्य भएको अवस्था हो अहिले।
होइन, अहिले यो ठ्याक्कै 3, 4, 5 महिनाको कुरा गर्दा डेफिनेटली त्यतिखेर अब कुनै ठाउँमा बन्द हुन्थ्यो भने कुनै ठाउँमा चल्थ्यो, कुनै ठाउँमा बन्द हुन्थ्यो भने कुनै ठाउँमा चल्थ्यो। तर वास्तवमा त्यो द्वन्द्वले नेपालको आर्थिक क्षेत्रको क्षमतालाई त खतमै पारेको थियो नि। त्यतिखेर विशेष गरेर तपाईँहरूले देख्नुभयो निर्यातजन्य उद्योगहरू, चाहे तयारी पोसाक भन्नुहोस्, चाहे कार्पेट भन्नुहोस्, चाहे पस्मिना भन्नुहोस्, चाहे कतिपय पेरिसेबल आइटमहरूको त्यो व्यवसाय मात्रै होइन, त्यहाँबाट हजारौँ लाखौँ व्यक्तिहरू चाहिँ रोजगारीबाट विस्थापित भएका थिए। अब त्यो सङ्ख्यागत रूपमा त्यो वास्तवमा भोल्युमेटिक रूपमा हेर्ने हो भने त्यसको क्षति त अब धेरै ठुलो नगण्य छ। तर अहिले जुन रूपबाट चाहिँ सम्पूर्ण गतिविधिहरू नै आर्थिक क्षेत्रका बन्द भएका छन् र यसले मलाई के लाग्छ भने अब साँच्चीकै नेपालमा अब आउने दिनमा निजी क्षेत्रले अब अगाडि यो अहिले त समस्याको दौरानमै हामी छौँ, सबैले भनेका छौँ, मधेस आन्दोलन भनेका छौँ, आर्थिक नाकाबन्दी भनेको छौँ अघोषित, र विभिन्न किसिमका आफ्नै कुरा र तर्क वितर्कमा हामी बसेका छौँ। तर साँच्चीकै भोलि एउटा सहज परिस्थिति आइसकेको अवस्थापछि मलाई लाग्छ तब नेपाललाई थाहा हुन्छ, नेपालीलाई हामी व्यवसायीलाई थाहा हुन्छ कि हामीले कत्रो एउटा शक्ति हाम्रो गतिविधिको आर्थिक क्षेत्रको गतिविधिको शक्तिलाई गुमायौँ र कति व्यक्तिहरू योबाट चाहिँ बेरोजगार हुन सक्छन् र कति
यसको प्रभाव के पर्न सक्छ दीर्घकालीन र तत्कालीन बताइदिनुहोस् त।
एउटा तत्कालीन त अब तपाईँ हामीले आज हरेक नेपाली उज्यालो भएपछि ग्यास, पेट्रोल, डिजेल चाहिँ कहाँ पाइन्छ भनेर दाउरा खोज्ने अवस्था छ। जुन अहिलेको राष्ट्रमा अहिलेको संसार भनेको तपाईँ हामीलाई थाहा छ, हामीले नि भनौँ न सार्कलाई साफ्टा भनेर अनुमोदन गरेका छौँ, रिजनल क्षेत्रगत रूपमा बिमस्टेक भनेका छौँ, अन्तर्राष्ट्रिय रूपमा डब्लुटिओका कुराहरू गरेका छौँ। यो परिधि त्यो अवधारणाभित्र नेपाल पनि प्रतिस्पर्धी भएर गुणस्तर उत्पादनलाई राखेर प्रतिस्पर्धी हुनुपर्ने बेलामा आज हामी यो जुन हरेक देशको नागरिकले सोध्नै नपर्ने कुराहरूमा हामी अल्मलिएका छौँ।
हो, यहाँले भन्नुभयो नि डब्लुटिओ साप्टा लगायत हामीले विभिन्न सन्धि सम्झौता अनेक अन्तर्राष्ट्रिय अभिसन्धिमा हामी सहमत छौँ, हाम्रो एउटा मतै के छ, हामी सहमत छौँ।
गरिब
सन्धि पनि हामी सम्झौताहरू पनि गरेका छौँ, तर त्यसको इम्प्याक्ट खै त यो कुनै त्यस्तो परेन अथवा अन्तर्राष्ट्रिय दबाब त्यो रूपमा पनि पर्नुपर्छ, त्यो पनि देखिएन त फेरि।
त्यो पार्टलाई साँच्चीकै हेर्ने हो भनेदेखि मलाई लाग्छ, हेर्नुहोस् यसमा कतिपय हाम्रा कमी कमजोरीहरू पनि छन् जस्तो मलाई लाग्छ। र त्यो तपाईँले जुन भनेको ठ्याक्कै सब्जेक्टलाई हेर्ने हो भनेदेखि त वास्तवमा यो शून्यको अवस्थामै छ। आज हामीले नेपालीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रदर्शन पनि गरेका छन्। हाम्रा राजनीतिक पार्टीका नेतृत्वहरूले चर्का चर्का भारतको 40 वर्षको विस्तारवाद नीतिलाई चाहिँ परास्त गऱ्यौँ पनि भन्ने कुराहरू पनि भए। तर मलाई के लाग्छ भने र हामीले उत्तरतिरको नाकालाई द्रुत गतिमा अगाडि बढाउनु पर्दछ भन्ने हिसाबबाट हामीले चाहिँ ट्रकदेखि बसका ड्राइभरलाई माला लगाउने काम पनि गऱ्यौँ। तर के भने त्यो सल्युसन थिएन, जुन कुरा आज प्रमाणित भएको छ। कुनै पनि कुराको व्यापार गर्दाखेरि व्यापारिक ढङ्गले नर्मल समयमा यसको अप्सनहरू हो। हामीले हिजोका दिनमा अस्तिका दिनमा हामी चाहिँ यति परनिर्भर भयौँ, हामीले यसको अल्टरनेटिभ खोजेनौँ, त्यो आफ्नै पक्ष होला। तर जुन रूपबाट अहिले हामीले केही दिन जनतालाई हामीले एकछिनमा उग्र राष्ट्रवादको नाराबाट हामीले केही चुप लाग्ने प्रयास गरायौँ नि, त्यो चिज पनि आफैमा सल्युसन थिएन। त्यसले गर्दा अब मैले अहिले तपाईँलाई भन्छु, क्यालकाटामा 40-50 अरबभन्दा बढीको चाहिँ आज पोर्टमा चाहिँ ड्यामरेज नेपालका कन्टेनरहरू थन्केर बसेका छन् र कतिपय अवस्थामा $50,000 सामान पुगेको कन्टेनरको ड्यामरेज लाख रुपियाँ पुगेको छ। अब त्यो भोलि कसले छुटाउने?
हो, यस्तो अवस्थामा नि जो परेसानी बेहोर्नुपर्छ त्यो दोब्बर तेब्बर अझै बढ्दै जाने सम्भावना रह्यो नि। यस्तो अवस्थामा बेहोर्ने कसरी, त्यो आएको सामान कसरी अनि त्यो व्यापारीले सर्भाइभ गर्न सक्छ, यो पार्टलाई पनि अलिकति जोड दिनुहोस् त।
अब यहाँ हेर्नुहोस् न, अब यसमा के छ भने हामीले व्यवसायीहरूले पहिले त सबभन्दा पहिले त आफ्ना सम्बन्धित निकायहरू, अर्थ मन्त्रालय या वाणिज्य मन्त्रालय, उद्योग मन्त्रालय, प्रधानमन्त्री, माननीय प्रधानमन्त्री लगायत राजनीतिक पार्टीका व्यक्तिहरूलाई राखेर बाबा यो धेरै भयो, यसले नेपालको निजी आज त एउटा उद्योगीको लगानी डुब्ला, त्यहाँ उद्योगमा बसेको व्यक्तिले रोजगारी डुब्ला, तर अन्ततोगत भोलि चाहिँ राष्ट्रको क्षमता नै ह्रास भएर जान सक्छ। राष्ट्रले अहिलेको प्रतिस्पर्धी जमानामा आफूलाई प्रतिस्पर्धी गर्ने अवस्था नै त्यसबाट चाहिँ नेपाल चाहिँ अलग्गिन सक्छ। जुन कुरा भनेको आज तपाईँ हामीलाई देख्नुभएको छ, हप्तामा चाहिँ आज चाहिँ हाम्रा भनौँ हप्ता के भनौँ आज 2-3 मिलियन भन्दा 20-30 लाखभन्दा बढी युवा जनशक्तिहरू बाहिर विदेशको कल कारखानामा काम गर्न, सडक पुलमा काम गर्न हत्केलामा ज्यान राखेर गएका छन् र कतिजनाको सयौँ हजारौँको साँच्चीकै ज्यान फिर्ता आएको छ। यो रेमिटेन्स भनेर अहिले हामी सबैले बोलेका छौँ र रेमिटेन्सको कारणले नेपालको अहिले लामो एक दशकदेखिको इकोनोमी भनेको रेमिटेन्सको आधारमा चलेको छ। त्यो रेमिटेन्सको आधार भनेको स्थायी स्रोत होइन र कुनै पनि देशको आर्थिक क्षमता अभिवृद्धि गर्ने र पूर्वाधारको विकास गर्ने भने कृषि पनि होइन। कृषि भनेको क्षणिक रूपमा रोजगारीका अवसर गर्ने, कृषिलाई व्यवसायीकरण गर्न सकेर गरेर जान सकेको खण्डमा त्यसले केही आर्थिक क्षमता अभिवृद्धि गर्ने मात्रै हो। पूर्वाधार विकास भनेको उद्योग व्यवसायको विकासले नै हुन्छ, जुन कुरा केही बिचको समयमा विशेष गरेर 1990 पछिको प्रजातान्त्रिक आन्दोलनपछि केही रूपमा चाहिँ नेपालमा अलिकति साइजेबल किसिमका उद्योगहरू चाहिँ स्थापना हुन थालेका थिए। तर अहिलेको परिस्थितिले साँच्चीकै भन्नुहुन्छ भने तराईका उद्योगहरूलाई तहस नहस पारेको छ।
तपाईँले भन्नुभयो साइजेबल उद्योगहरू स्थापना भएका थिए तर धमाधम बिक्री पनि त भयो नि त।
व्यवसायीहरू भयो होइन। अब हेर्नुहोस्, केही सरकारी कर्पोरेसनहरू केही बिक्री भए होइन। अब यो भनेको सरकारको नीति हेर्नुहोस् त, जुन उद्योगहरू सम्हालेर त्यसले अन्ततोगत त्यसलाई सञ्चालनमा उद्योगको प्राकृतिक नियम अनुसार सिद्धान्त अनुसार ल्याउन सकिँदैन भने त्यसलाई सम्हालेर राखेर मात्रै होइन। तर
होइन, मानिस के भन्छन् भने नेपालमा खास उद्योगै छैन, कच्चा पदार्थ बाहिरबाट ल्याउने उही पेचकिला कस उद्योग मात्रै छ, वास्तवमै खास छैन भनेर त्यो चाहिँ अलिकति क्रिटिसाइज गर्नु क्रिटिसिजम त्यसो पनि भएको छ नि कि।
होइन, अब जीवरामजी तपाईँले भनेको कुरा ठिक हो। अब त्यसरी हेर्ने हो भने त जापानमा के थियो कच्चा पदार्थ र आज पनि के छ? जापानले त हामीले कबाडी भनेर संसारभरिले फालेका सामान ल्याएर त्यसलाई फिनिस गुडको रूपमा राखेर अनि त्यसपछि त्यो उद्योगको रूपमा उत्पादनको रूपमा त्यसलाई ल्याएको छ भनेदेखि हामीसँग पनि छन् नि। जस्तो भनौँ न हिजो अस्तिभन्दा अब अहिले तपाईँले केही रूपमा अब उद्योगको इन्टरप्राइजेसहरू डेभलप नभएका होइनन्, केही खाद्यान्नका उद्योगहरू पनि छन् र केही अब तपाईँलाई एकछिनलाई भनौँ न सानो कुरा डेरीकै कुरा गरौँ भने हिजो अस्ति गाउँघरमा घिउ र दुध लिएर आयो भने आयो, अर्को यहाँ एउटा हाम्रो डेरी उद्योग के अरे डिडिसी थियो सरकारको, त्यो बाहेक थिएन नि। अब त हामीले त्यो डेरी प्रोडक्टबाट बजारमा मिठाईदेखि लिएर माने विकासको क्रम भनेको कहीँ न बिस्तारो।
त बिस्तारो बिस्तारो त्यो बढोत्तरीमा छ भन्ने
अब हिजो अस्ति हाम्रा कुनै फलफुलहरूबाट त्यसबाट उत्पादन भनेको केही थिएन। तपाईँलाई म एउटा इक्जाम्पल दिन्छु। नेपालमा उद्योग वाणिज्य महासङ्घ म अध्यक्ष हुँदा नि कृषि उद्यम केन्द्रबाट चाहिँ हामीले एक गाउँ एउटा उत्पादनको हामीले चाहिँ अवधारणा ल्यायौँ। त्यो अन्तर्गत रामेछाप र जुम्लामा हामीले जुनार, रामेछाप र सिन्धुलीमा जुनार भनेर चाहिँ खेती एक गाउँ एउटा गाउँ एउटा उत्पादनको रूपमा हामीले अगाडि बढायौँ। हिजोको दिनमा त्यहाँ चाहिँ 5 लाखको जुनार बिक्दिन्थ्यो, या त गाई भैँसीले खान्थ्यो या त्यो बजारमा हुन्थ्यो। आज झन्डै झन्डै 1 अरबको हाराहारीमा चाहिँ त्यो जुनार नेपालमै पनि आन्तरिक बजारमा र बाह्य बजारमा जान थालेको छ। त्यस्तै अरू लप्सीदेखि लिएर अरू धेरै अब ट्राउट माछा
क्षेत्र पहिचान गरेर विषयगत अलिकति ज्ञान भयो भने केही गर्न सकिने अवस्था छ हामी कहाँ।
भने त्यो गर्न सकिन्छ। र यो हेर्नुहोस्, सबभन्दा पहिलो त नेपालमा औद्योगिक वातावरणै भएन। हिजोको दिनमा तपाईँले
यो के कारण नभए यो पनि सुनिहालौँ न एउटा उद्योगपतिको दृष्टिकोण।
होइन, मेरो हिसाबबाट भन्नुहुन्छ भने हामीसँग उद्योग वाणिज्य क्षेत्रको महत्त्वलाई बुझ्ने खालको नेतृत्व नै भएन।
अनि यत्रो उपलब्धि, यत्रो प्रजातन्त्र हामीले यत्रो ल्याएर लडेर ल्याएको भन्छौँ, अनि सो what?
अनि तपाईँले देख्नुभएको छ, तपाईँ पनि यो बजारमा हुनुहुन्छ, यो म पनि यो बजारमा छु। प्रजातन्त्र आएपछि एउटा सिद्धान्त केही एउटा मान्छेको प्रजातान्त्रिक हक अधिकारलाई हामी स्थापित गर्ने प्रयास गऱ्यौँ, स्थापित भयो होला। तर सँगसँगै राजनीतिक रूपमा आएका अस्थिरता, झै झगडा, हाम्रो त जहिले पनि नेपालको राजनीति कुर्सीको राजनीति भएको छ। त्यसले गर्दाखेरि एउटाले गरेको राम्रो काम पनि अर्काले विरोध गर्ने, अर्काले अलिकति नराम्रो गर्यो भने नगर्नु भनेर भन्नुको सट्टा त्यसको पनि विरोधै गर्ने भन्दाखेरि मलाई लाग्छ यो दौरानमा हामीले 3 दशकको दौरानमा झन्डै कति दिन हामी छुट्टी मनायौँ, कति दिन बन्द हडतालमा गयौँ भन्नुहोस् त। कुनै संसारमा त्यस्तो देश छ जहाँ भन्सार 45 दिन बन्द भएका छन्, अब त अहिले 111 दिन बन्द भएको अवस्थाहरू छ।
दलीय प्रतिस्पर्धा र अयोग्य नेतृत्वको पराकाष्ठा हो यो, होइन?
अनि दलीय प्रतिस्पर्धालाई त भन्दिनँ, माने अनहेल्दी प्रतिस्पर्धा र नेतृत्वले, किनभने कतिपय विषयवस्तु हेर्नुहोस्, हामीभन्दा पनि बढी बन्द हडताल हुने देश बङ्गलादेश हो।
अनफेयर भनौँ, अनफेयर प्रतिस्पर्धा
तर त्यहाँ के एउटा कुराहरू चाहिँ स्थापित भएको छ भने औद्योगिक र व्यापार क्षेत्रको नर्म्स र भ्यालुलाई, मूल्यलाई मान्यता दिएको छ र त्यो बन्दकर्ताहरूले पनि बिहानको 8 बजे पहिले बेलुका 6 बजेपछि सम्पूर्ण गतिविधिहरू चाहिँ सञ्चालन गर्न पाउँछन्। यहाँ हाम्रो देशमा त के छ भने कुनै बन्द हडताल भयो भने पहिले उद्योगको गेटमा गएर बस्ने, पहिले उद्योगका मजदुरहरू निकाल्ने, कुनै राजनीतिक पार्टीले कार्यक्रम गर्नु पर्यो भने आफ्ना भातृ सङ्गठनको रूपमा भएका मजदुरहरूलाई त्यहाँ रोजगार, त्यहाँ के अरे त्यहाँ कर्मचारी मजदुरहरूलाई बाहिर उनीहरूका चाहिँ कार्यक्रममा लिएर जाने भन्दाखेरि वास्तवमै भन्नुहुन्छ भने नेपालको निजी क्षेत्रले औद्योगिक र व्यापारिक वातावरण पाएकै छैन। अर्को एउटा कुरा अर्को
हो। यस्तो अवस्थामा अब गर्ने के त? हेर्नु, नेतृत्व त्यो क्वालिटीको छ, हेल्पिङ ह्यान्डहरू पनि त्यही छन्, मजदुर पनि त्यही लेभलमा प्रयोग भएको छ। अब छ सबै चिज छ। अब लोकतान्त्रिक गणतन्त्र, प्रजातन्त्र, जे जे नाम दिनुहोस्, आधारभूत रूपमा मानिसले जो जो स्वतन्त्रता खोज्छन् त्यो सम्पूर्ण चिज छ, तर मुलुकको यो अविगत छ। अब यस्तो अवस्थामा एज एउटा उद्योगपतिको चक्षुले तपाईँको दृष्टिकोण सुनौ न, अब गर्ने के?
अनि हेर्नुहोस्, अब गर्ने भन्ने कुरा त वास्तवमा अब तपाईँलाई मैले अहिले भनिरहेकै अवस्था हुँदा पनि वास्तवमा नेपालको अर्थतन्त्र अहिलेसम्म धराशायी भएर कोल्याप्सै नभएको कारण दुईटा, एउटा हाम्रो कृषि प्रधान देश, धेरै कृषिमा आधारित र गाउँघरमा हाम्रा नेपालका किसान दाजुभाइहरू केही न केही रूपमा आफै उत्पादन गर्ने, आफै प्रयोग गर्ने कारणले र त्यो मेट्रोपोलिटन सिटीको संस्कार हामीमा नबसेको कारणबाट एउटा हामी भएनौँ। तर ओभरअल देशको इकोनोमी त 2% जिडिपी भने त केही पनि होइन नि, होइन? अब यो अहिले त 2% मात्रै होइन, अब भर्खरै अस्ति माननीय अर्थमन्त्रीज्यूले श्वेतपत्र जारी गर्नुभयो, त्यो श्वेतपत्रमा 2 माइनस भन्दा नि कम देखाउनु भएको छ र 15 दिन यो भयो भने ऋणात्मक हुन्छ भने त 15 दिन नागिसक्यो, जबकि राष्ट्र ब्याङ्कले ऋणात्मकै भनिसकेको अवस्थाहरू छ। अघि मैले तपाईँलाई एउटा इक्जाम्पल दिएँ नि, आज कलकत्ता पोर्टमा ती माल ल्याउने हो भने पनि पचासौँ अरब रुपियाँ एउटा नेपालीको गयो, त्यो त भोलि आएपछि बजारमा गएपछि कतिपय माल कुहेर ती सकिसके, कतिपय माल जाँदा त फेरि कन्ज्युमरमा जान्छ भन्दाखेरि प्राइस मूल्य अभिवृद्धि त त्यहाँ हुने नै भयो।
अब त्यहाँ ब्याङ्कले छोड्दैन। अब यस्तो अवस्थामा त्यो मर्का चाहिँ त्यो व्यापारीलाई नै पर्ने भयो। यस्तो अवस्थामा चाहिँ के गर्ने त?
अनि दुईवटा हिसाबको कुराहरू छ हेर्नुहोस्, एउटा मैले अघि म आउँदै थिएँ कलकत्ताको कुरा मात्रै होइन, आज वीरगन्जको ड्राई पोर्टमा 1-1.5 लाख मेट्रिक टनभन्दा बढी सामानहरू छ। र कतिपय सामान तपाईँले रक्सौलको नाका हेर्नुहोस्, उता भैरवाको नाका हेर्नुहोस्, कसैले भन्छन् 40 किलोमिटर गाडी छ, कसैले भन्छ 8000 गाडी छन्, कसैले अब त्यो गाडी नर्मल प्रोसेसमा नेपाल आउने जाने गऱ्यो भने पनि अर्को महिनादेखि लाग्ने अवस्थाहरू छ है। अब त्यो भित्र भएका कतिपय पेरिसेबल आइटमहरू होलान्, कतिपय कृषिजन्य उत्पादनहरू होलान्, अब त्यो कतिपय चिज अब त्यो ती भित्रबाट चाहिँ त्यो चाहिँ पुरा ड्यामेज भएर गएको अवस्थाहरू होला। अब एउटा कुरा मान्छेले के भन्छन्, भोलि के भयो त कन्ज्युमर आएपछि व्यवसायीहरूले कन्ज्युमरलाई थपिदिन्छ भने हो, केही प्रोडक्टहरू कन्ज्युमरमा थपेर जाने प्रयास होला। तर अहिले पनि यो अब कालाबजारीका कुराहरू पनि दुनियाँभरिका कुराहरू पनि आइरहेका छन्। वास्तवमै भन्नुहुन्छ भनेदेखि अहिले हामीले ठ्याक्कै यसै गर भनेर भन्ने एउटा हामीले देखेका छौँ अहिलेको वस्तुस्थिति के हो भन्ने कुरा। तर मलाई लाग्छ अब भनेको सरकारले या सम्बन्धित निकायहरूले बसेर गम्भीरताका पूर्वक अब यो समस्याको समाधान हुन सक्ने हो कि होइन, हो भने कति दिन अरू लाग्ने हो, त्यो कति दिन लाग्ने भने अब उद्योग व्यवसायीहरूले हेर्नुहोस्, अब मैले भने नि दसैँमा त हामीले मजदुरहरूलाई के गर्यौँ भने अब ठिकै छ 15-20 दिन एक महिना भएको थियो, ऋण पान गरेर चाहिँ मान्छेले तलब खुवायो। अब तिहारमा अर्को महिना आयो, हामीले के भन्यौँ भने बाबा यस्तो परिस्थिति छ अहिले के गर्ने, तिमीहरू कसैले आधी खायो भने कसैले ऋण पान गरेर खायो होलान्, कसैले ब्याङ्कबाट ऋण लिएर खायो होलान्। अब त्यो एक महिनापछि भनेपछि फेरि अर्को महिना पनि भयो। अब भोलि यो चिज बढ्दै जाँदाखेरि त एकैचोटि बर्डन यत्रो ठुलो रूपमा हुने भयो कि अहिले त हामीले राजस्वमा भन्यौँ होला, सरकारसँग कुरा गऱ्यौँ 2 महिना थपिदियो, 3 महिना थपिदियो, ब्याजलाई पनि कार्तिकलाई मङ्सिर भन्यो, मङ्सिरलाई पुस भनौँला। तर त्यो त भनेर त्यो ठेल्दै गएर त भोलि त त्यो त भोलि अहिले 1 महिनाको 2 महिनाको बर्डन हामीलाई त्यो भार छ भने भोलि त 6 महिना वर्ष दिनको हुने हुन्छ। भन्दाखेरि समष्टिगत रूपमा अब मलाई लाग्छ निजी क्षेत्र र सरकारले बसेर अहिलेको वस्तु परिस्थितिमा लङ टर्म अब अहिले बरु केही समयलाई यो सम्पूर्ण अहिले भएका ड्युजहरू, सम्पूर्ण अहिलेको यो उद्योगलाई परेको भारहरूलाई यथास्थितिमा राखेर अनि केही समय त्यसलाई सर्भाइभ हुने मौका दिएर अनि त्यसको पेइङ क्यापेसिटी र उत्पादनको क्षेत्र चाहिँ अलिकति दह्रो भइसकेपछि त्यसको क्यापेसिटी अभिवृद्धि भइसकेपछिको अवस्थामा अनि त्यो हामीले प्रिजर्भमा राखेको या हामीले अहिले चाहिँ सस्पेन्डमा राखेको त्यो बर्डन, फाइनेन्सियल बर्डनलाई के गर्ने भनेर छलफल गर्नु पर्यो होइन। साँच्चीकै
त्यो तहमा केही सामान्य केही कुराकानी भएको छ?
होइन कुराकानी त अब हामी हेर्नुहोस्, अब उद्योग बन्द छन् अब भनेपछि उद्योगको काम के छ र, त्यही कुराकानीकै चक्करमा हिँडिराखेका छन्।
तपाईँ एउटा बताइदिनुहोस् त, अर्थमन्त्रीजीले श्वेतपत्र जारी गर्नुभयो नि, त्यो श्वेतपत्र उप तपाईँको अलिकति धारणा सुनाउन।
अनि त्यो श्वेतपत्र होइन
त्यो केही अपेक्षा थप पनि थियो कि अथवा उहाँले ऋणात्मकमा मुलुक जाँच सहयोग गर्नुपर्छ, यो राष्ट्रिय एकता र अखण्डतामाथिको प्रश्न हो भन्ने हाम्रो नेतृत्व पङ्क्ति बारम्बार त्यो विषय उजागर गरिरहेछ क्या, जनतालाई त्यस दिशातर्फ त्यो मस्तिष्कलाई त्यता धकेल्ने प्रयत्न गरिरहेछ। त्यो यो अवस्थामा एज अ त्यो श्वेतपत्र र एज अ यहाँहरू उद्योगी व्यापारी, यहाँहरू अगुवा हुन्छ, समाजका अग्रज व्यक्तिहरू, त्यो यस्तो अवस्थामा निर्वाह गर्नुपर्ने ड्युटी, यो दुईटा पार्टलाई
अब यसमा के छ भने उहाँले मलाई लाग्छ जुन मान्य अर्थमन्त्रीजीको श्वेतपत्र आयो त्यो एउटा पोजिसनिङ पेपर मात्रै हो जस्तो मलाई लाग्छ। अहिलेको अवस्थामा हामी यस्तो छौँ है भन्नेमा आएको छ। वास्तवमा त्यसले अब केही क्षेत्रमा त्यसले सङ्केतसम्म चाहिँ गरेको छ, तर ओभरअल इकोनोमीको अल्टरनेटिभमा यसको ट्रिटमेन्ट के हो भन्ने कुराहरू चाहिँ त्यसमा दिन सकेको छैन। त्यो नदिएको कारणले गर्दा उद्योग व्यवसायीले भन्यो भने अहिले जनताले हामीले अहिलेको अवस्था आर्थिक अवस्था यस्तो रहेछ, भोलि हामी यति राजस्व गुमाउँदै रहेछौँ, भोलिको अवस्था यस्तो हुनसक्छ भन्ने कुरा त एउटा जानकारीमा आयो त्यसले त्यो पोजिसनिङ पेपर भएकाले। तर यो क्षेत्रको लागि हामी यो गर्दैछौँ है, त्यसैले गर्दाखेरि तिमीहरू चाहिँ यसमा आत्तिहाल्नुपर्ने परिस्थितिहरू छैन भन्ने कुरा चाहिँ त्यसमा आउन सकेको छैन। जुन कुरा हामी छलफलको उद्योग वाणिज्य महासङ्घले हामीले यो कुराहरू गरि पनि रहेका छौँ। तर
त मैले अलिकति यो फेरि अलिक कुरा गर्दा अन्यत्र जाला कि डिरेल होला कि भनेर मैले सम्झाउन खोजेँ। यो क्रुसियल बेलामा नि उद्योग व्यापार व्यवसायमा संलग्न यसका अगुवाहरू, यसको नेतृत्व पङ्क्तिका मानिसहरूले ख्याल गर्नुपर्ने के हो भने जनता पीडित छन् त दुई नम्बरी धन्दाले प्रश्रय पायो, कालोबजारी बढोत्तरीमा छ, त्यसको अनुगमन र चेक त्यो गर्ने काम भएको छैन। शासक पक्षले त गरेको छैन, उद्योगी व्यापारीहरू, उद्योग वाणिज्य महासङ्घै भनौँ, यो कहाँ छ, त्यस्तै अरू पनि के के छन्, चेम्बर अफ कमर्स होला, अरू परिसङ्घ के के पनि भन्ने संस्था छन् क्यारे। त यो पक्षले चाहिँ गरिरहेको छ कि फेरि उही फेरि दुहुने, उही जनतामाथि नै दुहुने, शासक पनि एउटा स्लोगन्सतिर फुत्कने अनि व्यापारीहरू पनि त्यही गर्छन्, उद्योगी पनि त्यही गरिरहेछन् भन्ने यस्तो चार छ है एज अ आम नागरिकको।
होइन होइन, तपाईँले ठिक भन्नुभयो। तर वास्तवमा के छ भने उद्योग वाणिज्य महासङ्घले कहिले पनि यो कालोबजारीहरूलाई कहिले पनि प्रोत्साहन दिएको छैन र दिँदैन पनि। अब कोही व्यक्तिगत होइन तपाईँले होइन बजारमा त्यो कुरा छ हेर्नुहोस्, त्यो मान्छेलाई त्यो के उपभोक्ताहरूमा त्यो किसिमको एउटा अब भ्रम छ है।
तर बजार त त्यही छ नि त, बजारमा भइरहेको छ नि
र अब केही व्यक्तिहरूले गरेको कालोबजारी लिएको कारणले समष्टिगत रूपमा सबै उद्योग व्यवसायहरू त्यही लाइनमा छन् भनेर हामीले ब्लेम गर्न पनि मिल्दैन।
होइन? तर जसले गरेको छ पहिचान भएको मान्छेलाई त्यसबाट तपाईँहरूले अब विभिन्न हुन्छ नि, सस्पेन्ड गर्ने हुन्छ, अब कर्मचारी भने सस्पेन्ड गर्ने, तर त्यो पक्षलाई एज अ समाजबाट के एक्सपोज गराउने यस्तो काम त गर्न सकिन्छ नि।
तर यो काल होइन,
यस्तो बेला सहयोगी रोल त खेल्नु पर्यो नि होइन?
यसमा यस्तो छ भण्डारीजी, यसमा के छ भने वास्तवमा यो कालोबजारी कसरी फस्टायो त? आज तपाईँ इन्धनकै आपूर्तिहरूमा हेर्नुहोस्, यत्रो इन्धनहरू आएको छ भनेर हामीले पनि सुनेका छौँ, यो नाकाबाट आयो, त्यो नाका कति आयो, कति बाँडियो, कति कहाँ छ भन्ने छैन। अब आयल निगमका ट्याङ्करमा चितवनमा हवाई इन्धन भेटिन्छ। अब यो सबै चिजहरूलाई वास्तवमा यो गभर्मेन्टका संरचनाहरू यसमा संलग्न नभइकन त यी सबै कामहरू हुन सक्दैनन्। जहाँ
भनेपछि लथालिङ्ग त्यसको भत्ताभुङ्ग चाला भयो होइन?
चाल छ जहाँसम्म उद्योग वाणिज्य महासङ्घको कुरा हो, हेर्नुहोस्, महासङ्घले यस्तो गलत कार्यमा गर्ने व्यक्तिहरूलाई, संस्थाहरूलाई लिएर हामीहरू हिँडेको छैनौँ। तर कुनै कुरा मिडियामा आयो भन्ने साथ तथ्यगत रूपमा त्यही हो भन्ने त होइन, त्यसको वास्तविकता के हो त्यसको अनुसन्धान हुनु पर्यो भन्ने हिसाबले सम्बन्धित निकायमा हामीले छलफल गर्नु भनेको भिन्दै कुराहरू हो। तर अन्यथा त्यो भएको दोषी पाइएको व्यक्तिहरूलाई लिएर हामीले महासङ्घले ल तिमीहरू पनि यो मौकाको फाइदा उठाऊ भनेको छैन। तर एउटा समस्या अहिले यहाँ के छ भने, ल मान्नुहोस् मेरो कन्टेनर 3 महिनादेखि कलकत्तामा छ, वीरगन्जमा छ, मेरो कन्टेनरमा एउटा सामान छ, मैले इक्जाम्पल भने है, त्यो सामान मेरो कन्टेनरको ट्रकको त्यसको सारा कम्पेन्सेसन, त्यसको क्षति उ गरेर सबै हेर्ने हो भने हिजो मेरो 1 लिटर सामान आउँदा 10 रुपियाँको यातायात ट्रान्सपोर्टेसन कस्ट थियो भने आज त्यो कस्ट 100 रुपियाँ भयो। अब त्यो 100 रुपियाँ कस्ट मैले कहाँबाट प्रयोग, कि त त्यसमा राज्यले भन्नु पर्यो यो अवस्थाको तिमीहरूको हिजोको परल ठिक छ, तिम्रो नाफा नखाऊ, तर योभन्दा बढी क्षतिपूर्ति हामी दिन्छौँ भन्नु पर्यो। त होइन भने अब त्यो व्यवसायीले जसले लगानी गरेको छ, त तपाईँले भने जस्तै भोलि ब्याङ्कबाट लोन लिएको होला, ब्याङ्कको ब्याज दर त बढिरहेको छ, ब्याङ्कको प्रेसर त बढिरहेकै छ। मैले भने नि अहिले हामी सबैजना असहज परिस्थिति भनेर चुपचाप बसेका छौँ। जब यो असहज परिस्थिति अलिकति खुला भएपछि अनि जम्मैले लिनेले पनि सम्झिन्छ, दिनेलाई पनि सम्झिन्छ, अनि यो आर्थिक क्षेत्रको भयावह सिचुएसन भनेको त्यसपछि आउन सक्ने परिस्थितिहरू छ भन्दाखेरि त्यो अवस्था झन् अब अर्को कुरा किन, अब जहाँसम्म उद्योग वाणिज्य महासङ्घको कुरा छ, हामीले हाम्रो काउन्टर पार्टीहरू भारतका सिआइआई फिक्कीहरूसँग पनि वार्ता नगरेका पनि होइनौँ।
खतरा त झन् अर्को अप्ठ्यारो त झन् आगामी दिनमा झन्।
हामीले सम्बन्धित निकायमा व्यक्तिगत रूपमा र संस्थागत रूपमा गरिरहेको छ। तर अब कसैले आफूलाई प्रचारक शैलीमा गरे होलान्, कसैले साँच्चीकै त्यो क्रक्स अफ the प्रब्लमलाई समाएर काम गरिरहेका होलान्, कसैले आफ्ना एनजिओ आइएनजिओलाई प्रचार प्रसारमा ल्याउन गरे होलान्। तर उद्योग वाणिज्य महासङ्घले सम्बन्धी अब उद्योग वाणिज्य महासङ्घ भनेको नेपालभरिको सङ्घीय सङ्घहरूको महासङ्घ भएकाले सम्पूर्ण उद्योग व्यापार क्षेत्रलाई समेटेको हुन्छ।
तर त्यसमा फेरि अर्को एउटा परिसङ्घ भनेर छ नि, यो चाहिँ के नि, म यो पनि तपाईँ किनभने त्यो देखिन्छ
अनि यो त यसो हो। अब प्रजातन्त्रपछिको ब्युटी भनेकै मान्छेलाई मन पर्यो नपर्यो अब सङ्घ संस्था खोलेर अब आफ्नो एक्टिभिटी देखाउन पाउने त्यो सबभन्दा हामीले बुझेको चुरो कुरो त्यही नै हो, होइन? अब त्यसले परिसङ्घै भए पनि कतिपय राष्ट्रिय मुद्दामा महासङ्घसँग सहकार्य गरेर पनि हिँडेको छ। तर परिसङ्घ भनेको एउटा काठमाडौँमा केन्द्रित भएर बसेको त्यो त नेपाल च्याम्बर पनि छ, ललितपुर च्याम्बर पनि छ, भक्तपुर च्याम्बर पनि छ, त्यस भन्ने त्यो भिन्दै हो। तर उद्योग वाणिज्य महासङ्घसँग त 75वटै जिल्लामा 98वटा जिल्ला नगर उद्योग वाणिज्य सङ्घ र कमसेकम 100वटा भन्दा बढी वस्तुगत सङ्घहरू र इभन सरकारी निकायका सङ्घ संस्थाहरू, चाहे के अरे नेपाल एयरलाइन्स भनौँ, चाहे बिमा संस्था भनौँ, चाहे ब्याङ्कर्सहरू भनौँ, भनौँ तमाम विद्युत प्राधिकरण भनौँ, दूरसञ्चार भनौँ, यो भन्दाखेरि यो सम्पूर्ण क्षेत्रलाई उ गरेर गठन भएको एउटा सङ्घीय सङ्घहरूको महासङ्घ भएकोले हामीले आजको दिनमा आर्थिक गतिविधिलाई मात्र नभएर सामाजिक क्षेत्रमा पनि निजी क्षेत्रको भूमिका के हुन्छ, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीलाई हामीले त्यहाँ चाहिँ स्थापित गरेका छौँ।
ठुलो नेटवर्क भएको एउटा संस्था होइन।
र आज कृषि क्षेत्रमा कृषि उद्यम केन्द्र भनेर चाहिँ त्यत्रो सेल महासङ्घमा स्थापना गरेर एक गाउँ एउटा उत्पादन, एक जिल्ला एउटा उत्पादन भनेर आज हामीले 25, 50, 25, 30औँ जिल्लामा चाहिँ हामी चाहिँ त्यो कार्यक्रमहरू, चाहे नुवाकोट र रसुवाको ट्राउट फिसको कुरा गर्नुहोस्, मैले अघि जुनारका कुराहरू गरेँ, भक्तपुरहरूमा लप्सीका कुराहरू छन्, सिरा र बर्दियामा बेलको कुराहरू गरेका छ, कञ्चनपुर लगायत कतिपय ठाउँमा हामीले केराको छ, कति सप्तरीहरूमा छन् आँपका कुराहरू छन् भन्दाखेरि इलामतिर किवीको। अब यो तर एउटा निजी क्षेत्र उद्योग वाणिज्य महासङ्घ भनेको त त्यो क्षेत्र पहिचान गरेर त्यसमा लगानी गर्ने व्यक्तिहरूलाई या कृषिमा आधारित व्यक्तिहरूलाई व्यवसायीकरण गर्ने र उनीहरूलाई उन्नत जातको बिउ बिजन, टेक्नोक्राट्सहरू र उनीहरूलाई शिक्षित गराउने हो नि। आज महासङ्घले नि देशै पुरा देशको अर्थक्षेत्रलाई नि पुरा सञ्चालन गर्न सक्ने भएको भए त फेरि देशको संरक्षण कि त उद्योग वाणिज्य महासङ्घलाई नै दिनु पर्यो, होइन? तर अहिलेको विषम परिस्थितिले आर्थिक क्षेत्रलाई तहस नहस गरेको छ।
हो, यो तहस नहस भएको बेलामा, यो क्रुसियल बेलामा चाहिँ नि तपाईँहरूको ओपिनियन चाहिँ के बनेको छ त?
यसको तत्काल
अब के गर्ने त यो यस्तो बेलामा एज अ रोल भन्छ नि?
अनि यो चाहिँ रोल हेर्नुहोस्, हाम्रो ओपिनियन भनेको मैले अघि पनि भने, यो त भनेको यो तराईमा देखेको समस्यालाई साँच्चीकै यसलाई एउटा समाधान गर्नु पर्यो र यसको
तर तत्काल हुने छाँट किन देखिएन भने हामी बारम्बार के सञ्चार माध्यममा के सुनिरहेछौँ भने आज निर्णायक वार्ता, भोलि निर्णायक वार्ता, अस्ति अस्ति नै निर्णायक वार्ता बारम्बार सुनेको। अब दुःखद पक्ष के भने हिजो निर्णायक वार्ता भनिएको थियो, यहाँका पक्षहरू वार्ता गर्दै थियो, दूतावासमा भएछ वार्ता, उहाँहरू भोलि दिल्ली प्रस्थान गर्दै हुनुहुन्छ। भनेपछि अब यो फेरि हाम्रो परिवर्तन, हरेक परिवर्तनमा त्यो मध्यस्थताको भूमिका चाहिँ कुनै बाह्य शक्ति, बाह्य तागतले नै गरेको इतिहासदेखि यो निरन्तर क्रम चलिरहेछ। यसरी हेर्दाखेरि तत्काल राजनीतिक समस्या सुल्झने छाँट छैन। यो निराशाजनक जुन अवस्था छ यसले हाम्रो आर्थिक अवस्था र उद्योग व्यापार व्यवसायका कारण पर्ने हामी हुने धराशायी स्थिति हो। यो अवस्थामा चाहिँ एज अ दबावको कल्पना एज अ राष्ट्रिय अन्तर्राष्ट्रियमा होस् भन्ने मानिसको, ताकि सहजीवनयापन होस्, मानिसले आधारभूत रूपमा प्राप्त गरेको भन्छ नि, हरेक खाले स्वतन्त्रता पाइयो तर जिउने नपाएपछि त बर्बाद हो नि। हो, यस्तो अवस्थामा रोलको कुरा गरेँ क्या मैले,
अब यहाँ हेर्नुहोस् न, यो त हाम्रो नेपालको एउटा नीतिगत भइसकेको छ कि घनघोर वार्तामा बस्न भएको छ नेताहरू, लास्टमा गएर तर निष्कर्षमा पुग्न सकिएन, फेरि अर्को दिन भन्ने त यो हामी तपाईँ हामीहरूको लागि कुनै एउटा नयाँ विषयवस्तु नै भएन, होइन, बानी परिसक्यो।
बानी परिसक्यो।
र यहाँ एउटा अर्को मैले समस्याको चुरो कहाँ देखेको छु भने कुनै पनि कुराको निर्क्योल नभइकन पहिले कसले क्रेडिट लिने भनेर त्यो वार्तामा छलफलमा राखेको विषय त्यो सहमत भयो कि भएन, निक्रोमा पुग्यो कि पुगेन, एउटाले बाहिर निक्लेर फर्र पहिले छारष्ट गरिदिने। अनि कुरा चुरो एकतिर छ, कुरो एकतिर छ, चुरो एकतिर छ भने जस्तो त्यो, अनि त्यसले त्यसभित्र अनि खेल्न पर्ने, खेल्नु चाहनेहरूलाई खेल्ने प्रशस्त मार्गहरू दिने। कहिले कुनै पनि वार्तामा बस्दा 1 2 3 यो गर्ने यो नगर्ने, यो हुन्छ यो हुँदैन भन्ने हिसाबबाट हाम्रो नेतृत्वहरू कहिले बसेन। यो नेतृत्व मात्र होइन, यो नेपालीमा वास्तवमा एउटा स्थापित किसिमको एउटा आधार नै भइसक्यो, हाम्रो चाहिँ एउटा बानी नै भइसक्यो। चाहे बाइलेटरल ट्रेडमा ट्रिटीमा जाँदाखेरिका कुराहरू हुन्, चाहे बाइलेटरल ट्रेडमा जाँदाका कुरा हुन्, हामी कहिले पनि हाफ एन्ड रूपमा हाफ वेमा जाने, वार्ता गर्दा गर्दै छलफल गर्दा गर्दै जे then and there पर्छ त्यही कुरालाई एउटा चाहिँ वार्ताको निष्कर्ष गरेर निकालेर जाने भन्ने एउटा मनस्थितिले गर्दाखेरि पनि हामी निचोडमा पुगेका होइनौँ। अर्को कुरा म के भन्छु भनेदेखि अब यो तराईको आन्दोलन काहीँ न काहीँ एड्रेस गर्नु हो। अब जनताले थाहा पाउनु पर्यो के भने साँच्चीकै त्यो तराईकोबाट तराई जन्य नेतृत्वहरूले या त्यहाँबाट उठाएका माग नाजायज छन्, राष्ट्रले आर्थिक रूपमा भार लिन नसक्ने अवस्था छ, यसको संरचना अहिले स्थापित हुन नसक्ने परिस्थिति छ भने अब जनतालाई थाहा पाउनु पर्यो नि।
सरकारले चाहिँ यति भन्न खोजेको, अब यो उनीहरूको यो कुरा यो कारणले हुन्छ, यो कुरा हुँदैन भन्ने कुराहरू भन्नु पर्यो। वार्तामा बस्नेहरू पनि लजिक हुनु पर्यो। वार्तामा सरकार पनि वास्तवमा के भने माछो माछो भ्यागुतो गर्ने भन्ने भन्दा पनि साँच्चीकै बटम लाइन यो यसमा बस्नु भने अब त यत्रो वालछालै भइसक्यो नि, अब जम्मैले पाउन दुनियाँले होइन। एउटा अर्को कुरा, एकतर्फ हामी भारतसँगै छलफल गर्दैछौँ, भारतसँगै सहमतिको प्रयास गर्दैछौँ, भारतसँगै निर्गोल निकाल्ने प्रयास गर्छौँ। अर्कोतर्फ जिम्मेवार व्यक्तिहरू सरकारमा छन्, उहाँहरूले चाहिँदा नचाहिँदा को बोलीहरू बोलिराख्नु भएको छ। अब भारतलाई हामीले भारतको दादागिरी पहिलोचोटि इतिहासमा परास्त गऱ्यौँ भनेको छ। अरे बाबा, हामीले व्यापार गरे हुन्छ नि चिनसँग, बङ्गलादेशसँग, पाकिस्तानसँग, अहिले पनि चाइनाबाट ज्याकेट पनि आएको छ, जुत्ता पनि आएको छ, चप्पल पनि आएको छ, त्यो त हामीले प्रचारमा ल्याएका छैनौँ। त आज यत्रो ह्युमन क्राई गरायौँ हामी चाहिँ, अब नाका खुल्यो, अब भट्टाभट्टी तेल आउँछ भने चाहिँ त्यही त्यो अनुदानमा दिएको तेल आएर बसेको पनि आज 3 महिना 2 महिना भइसक्यो भन्दाखेरि त्यो गर्नुपर्छ। अल्टरनेटिभ त हरेक घरले खोजेको हुन्छ, हरेक व्यक्तिले खोजेको, राष्ट्रले खोज्नुपर्छ। तर त्यो कुनै प्रचारको शैलीमा होइन, कार्यगत रूपबाट चाहिँ गरेको भए सायद यो समस्या यति जटिल बन्दैन थियो कि जस्तो मलाई लाग्छ।
गजब गजब परिवर्तन आयो कि हामी हरेक दिन हरेक विषय जति जति हामी ठुला कुरा गरिरहेछौँ झन् झन् जनता चाहिँ झन् पन्त बिजोग।
झन् झन् अप्ठ्यारोमा पर्दैछ। अनि आज जनताको त आज हेर्नुहोस्, जो मान्छे एउटा रोजगारी गरेर साधारणतः हेर्नुहोस् कतिजना मान्छेहरू काठमाडौँमा विशेष ठुलो सहरहरूमा, त्यो गाउँमा त्यो प्रभाव नभएको होला, बाहिरतिर न त्यहाँ घरवालाले त्यतिर बत्ती दाउरा बाल्न दिन्छ, न उनीहरूसँग इन्धन छ, न अहिले बजारमा बढेको मूल्यवृद्धि जुन भएको छ त्यो अनुसारको उपज अन्नहरू ल्याएर तिनीहरू चाहिँ त्यसलाईमा उनीहरू चाहिँ सस्टेन गर्न सक्ने अवस्थामा, अफोर्ड गर्ने अवस्थामा छन् भन्दाखेरि अनि जो मान्छे काममा दैनिकी रूपमा व्यस्त हुनुपर्ने बिहानदेखि बेलुका ग्यास र पेट्रोलको कुरा आज बजारमा आएर चाहिँ आज भनौँ न एकतिर आयल निगमले पेट्रोल ल्याएको छैन, पाउँदैन भन्ने, दिनभरि मान्छे चाहिँ लाइनमा बसेर 2 दिन 3 दिनपछि जाने, अर्कोतिर बजारमा छ्यापछ्याप्ती रूपमा त्यो यहाँबाट बोर्डरबाट भैरवाबाट वीरगन्जबाट काँक्रेभिट्टाबाट नेपालगञ्जबाट त्यसै कसरी आयो होला त? सरकारी संरचनाहरू निकायहरू यसमा संलग्न छैन, छ नि होइन? त भन्दाखेरि यो मलाई लाग्छ यो वातावरण बनाउने कुरामा जानी नजानी हामीहरूको एउटा त्यसमा संलग्न व्यक्तिहरू र अर्को सरकारी संरचनाहरू पनि को पनि त्यत्तिकै जिम्मेवारी छ।
भनेपछि म कार्यक्रमको ठ्याक्क अन्तिमतिर आएँ कि हाम्रो जो राजनीतिक नेतृत्व छ, जुन जुन खालको हामीले संरचना बनाएका छौँ त्यस्तै ब्युरोक्रेसी, यो चाहिँ यो प्राप्त उपलब्धि सिस्टमका लागि यो अलिकति के प्र्याक्टिकल नभएको हो कि, अथवा यसको क्षमतामाथिको विषय हो कि, अथवा जानाजान गरिरहेछ कि के पार्ट हो त, कुनको कुनको विषयले महत्त्व पाएको हो यो?
अनि मलाई के लाग्छ भने हामीले सिस्टमलाई कहिले पनि एडप्सन गर्न सकेनौँ। एउटा सिस्टम बनाएर त्यो सिस्टमको परिधिभित्र बसेर काम गरेको भएदेखि सायद मलाई लाग्छ त्यो सिस्टमभित्र सबैजना जान सक्थे। यहाँ एउटा व्यक्ति, एउटा मन्त्री, एउटा ब्युरोक्राट्स, एउटा प्रभाव पार्न सक्ने व्यक्ति र संस्थाको आधार र मनस्थितिबाट चाहिँ गतिविधि सञ्चालन भएको कारणले यहाँ के भने who bell the CAT भन्ने या one step forward two step ब्याकवर्डको चाहिँ परिस्थितिबाट चाहिँ राज्य चलेको कारणले गर्दा जिम्मेवारी कोही लिन नचाहने र जिम्मेवारी लिने व्यक्तिहरूलाई पनि काम गर्ने एउटा सहज वातावरण पनि नभएको कारणहरूले गर्दाखेरि पनि मलाई लाग्छ मुलुक चाहिँ दिनदिनै दलदलमा फसेको छ। आर्थिक क्षेत्रको कमजोरी, आर्थिक क्षेत्रको तहस नहस भनेको त सम्पूर्ण राज्य कमजोर भएको हो। भोलि हामीले राम्रा राजनैतिक रूपमा ठुला ठुला कुराहरू स्थापित गर्ने, राम्रा कुरा ल्यायौँ भने पनि त्यसले कसरी पूर्णता पाउन सक्छ? देशमा रोजगारीको अवसर छैन, देशमा उद्योग धन्दाको विकास छैन, पूर्वाधार विकास गर्ने हामीसँग संरचना छैन, हामीसँग पुँजी छैन, हामी राजस्व परिचालन गर्न नसक्ने अवस्था छौँ। नयाँ उद्योग लगानी गर्न आज तपाईँ हेर्नुहोस् ठुला ठुला मेगा उद्योग, चाहे हाइड्रोदेखि लिएर ठुला उद्योगहरूमा इन्धन छैन, महिनौँदेखि ती उद्योगहरू बन्द छन्। त्यसको तपाईँ आज कस्ट जोड्नुहोस् त कति पुगेर गइसकेको छ।
यो त नेतृत्वकै अयोग्यताको र ब्युरोक्रेसीको त्यो अक्षमताको चाहिँ उपज हो नि त होइन। समग्रमा भन्नुपर्दा त यसको अर्थ त हामी त खतरनाक अवस्थामा प्रवेश गरौँ, भोलि के हुन्छ भन्न नसक्ने नि त्यस्तो अवस्थामा पुगेछौँ त होइन।
होइन होइन, हामी अहिलेको आर्थिक अवस्था भनेको अब त्यो भनेर एकदम हामी हातै उठाउने अवस्था त होइन। हुन त अब हामीले कतिपय कुरा होइन कतिपयमा हामी त भन्न त अब कहिलेकाहीँ हामी आत्मसन्तुष्टिको लागि के भन्छौँ भने हिजो 10 वर्षको जनयुद्ध हामीले झेल्यौँ, यो संविधान सभाको निर्वाचन भनेर 6-7 वर्ष पनि झेल्यौँ भन्दाखेरि यो पनि झेलिन्छ भन्ने हुन्छ।
तर थेग्न सक्छ कतिसम्म?
अब हिँड्न त हिँडिन्छ, अब कसरी हिँडिन्छ?
कहिले पुगिन्छ? 1 किलोमिटर चाहिँ 5 मिनटमा पुग्ने पनि छन्, 10 मिनटमा पुग्ने पनि छन्, आधी घन्टा लगाएर पुग्ने पनि छन्, होइन? तर अहिलेको संसार भनेको जब हामीले ग्लोबल भिलेज हो भनेर आत्मसात गरिसक्यौँ र त्यो ग्लोबल भिलेजको परिधिलाई समेटेर बनाएका अवधारणाभित्र हामीले त्यसलाई चाहिँ इन्डोर्स पनि गरिसक्यौँ र त्योभित्र हामी जान्छौँ भनिसकेपछि अबको कछुवा तालले मलाई लाग्दैन यसले एउटा सहज वातावरण ल्याउँछ। र यदि यो युवा जनशक्ति हामी विदेशमै पठाएर, विदेशमै वैदेशिक रोजगारमा पठाएर केही क्षणिक आम्दानीको स्रोतको भरमा राज्यलाई सञ्चालन गर्ने परिस्थिति हामीले चाहिँ खडा गर्दै जाने हो भने भोलिको पिँढी भनेको आज हेर्नुहोस्, अलिक पढे लेखेको मान्छे विदेशमा पढ्ने न्युमा जान्छ, त्यति स्थापित छ। नपढेको गाउँघरमा अहिले हामीसँग हामी राम्रा के अरे स्किल मेन पावर हामीसँग छँदै छैन। अब त्यो अवस्थामा हामीले चाहिँ भोलि उद्योग धन्दालाई कसरी स्थापित गर्ने र अहिलेको विषम परिस्थितिमा राज्यले प्रष्ट अब बसेर एउटा अवधारणा ल्याउनै पर्छ। आज के भनेदेखि यो समस्या भनेको ब्याङ्कर र उद्योगीको यो राजस्व तिर्ने नतिर्नेको भन्ने कुराहरू होइन। अब भनेको त्यसको सस्टेनेबलको, त्यसको सर्भाइभलको र नेपालमा उद्योग व्यापार क्षेत्रलाई स्थापित जीवित राखेर जाने कि नजाने भन्ने चाहिँ मूल विषयवस्तु भएको हुनाले उद्योग वाणिज्य महासङ्घले त वास्तवमा यो कुराहरूमा हामीले चाहिँ गरेका छौँ। र कतिपय कुरा हेर्नुहोस्, उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाले अब गल्ले कहिले कतिपय कुराहरू मान्छेले हेर्दा काम गरेन, यो भएन भन्लान्, तर एउटा जिम्मेवार संस्थाले फ्याट्ट बोलेर कुनै पनि एउटा एनजिओ आइएनजिओ जस्तो चारजना मान्छेलाई बोलाउने, बहस गर्ने, यो गर्ने गर्यो भने महासङ्घले भोलि कुनै पनि कार्यक्रमहरू गर्दाखेरि कुनै पनि इस्युलाई लिएर जाँदाखेरि त्यसको लङ टर्म र सर्ट टर्म कन्सिक्वेन्सेसहरू हेर्नुपर्ने हुन्छ।
इन सर्टमा बताइदिनुहोस् प्लिज।
कतिपय हामीले चुप लागेर बस्दै फाइदा हुन सक्ने हुन्छ। आजको दिनमा अहिले हामी नचाहिँदा चाहिँदा नचाहिँदा बहस कार्यक्रम लगेर फेरि सरकार, राजनीतिक पार्टी, त्यो आन्दोलन पार्टीलाई राख्यो भने यो एउटा सहज हुन लागेको वातावरण पनि फेरि भड्केर जान सक्ने सम्भावना हुन्छ। भन्दाखेरि किनभने हामी त कस्तो छ भने मिडियामा आएपछि गाली गर्ने कुरामा नेपाललाई कसैले रोक्न सक्दैन।
संयमित र जिम्मेवार हुने बेला हो है। ढकालजी कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, किनभने यहाँको अरू पनि केही विषय थियो होला, तर त्यो सरी मैले त्यो टाइम दिन सकिनँ।
एउटा त्यो आजको दिन
म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, ल धन्यवाद, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चण्डीराज ढकाल, नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष तथा उहाँ विशिष्ट सदस्य पनि महासङ्घको। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।